जनताले नेपालको राष्ट्रिय झण्डामा स्वागत गरेको कसैका विरुद्धको आन्दोलन होइन। स्वागत गर्दाखेरि त मुटु हल्लियो, कलेजो थर्क्यो, धरती फाट्यो, आकाश फुट्यो भने तपाईहरूका विरुद्ध आन्दोलन गर्नुपर्ने भने हालत के हुन्छ?
यो मुलुकमा राजतन्त्र समाप्त भइसकेको छ। नेपालको संविधानले राजतन्त्र र राजालाई चिन्दैन।
गइसकेको राजा फर्किँदैन भने अस्तु पनि नभेटिने मार्क्स, लेनिन र माओको खोज्यो भने अस्तु पनि भेटिँदैन। त्यो चाहिँ कसरी फर्किन्छ र जनतालाई उल्लु बनाइराख्नु भएको छ?
नेपालको संविधानमा काहीँ पनि श्री 5 महाराजधिराज भन्ने उल्लेख छैन। त्यसैले यस्तो सन्देश श्री 5 महाराजधिराज भनेर राख्ने र शाही निशाना झन्डा राख्ने प्रति घोर आपत्ति छ र सरकारले त्यस्ता कार्य नगर्न संविधान नमित्नका लागि आग्रह गरोस् भनेर अनुरोध गर्न चाहन्छु सभामुख महोदय।
हामी आज पनि भन्छौँ, विविधताभित्रको एकताको देश हो, राजा सहितको प्रजातन्त्र हो, नेपालको संविधानले चिन्दैन। जुन संस्थाले र
सभामुख महोदय, मैले संविधान विपरीत गरिएका कामप्रति सरकारको ध्यान आकृष्ट होस् भन्ने माग गर्न चाहन्छु। पूर्व राजा ज्ञानेन्द्रले भर्खरै फागुन 6 गते दिएको भिडियो सन्देशमा श्री 5 महाराजधिराज भनेर उल्लेख गरिएको र शाही निशाना प्रयोग गरिएको देखियो। यो शाही निशाना 2065 साल जेठ 17 गते हटाइएर त्यहाँ राष्ट्रिय झन्डा राखिएको थियो र नेपालको संविधानमा काहीँ पनि श्री 5 महाराजधिराज भन्ने उल्लेख छैन। त्यसैले यस्तो सन्देश श्री 5 महाराजधिराज भनेर राख्ने र शाही निशाना झन्डा राख्ने प्रति घोर आपत्ति छ र सरकारले त्यस्ता कार्य नगर्न संविधान नमित्नका लागि आग्रह गरोस् भनेर अनुरोध गर्न चाहन्छु सभामुख महोदय। त्यो भिडियो सन्देश मात्र होइन, 2065 साल जेठ 16 गतेका दिन शाही निशानाको झन्डा राजदरबारबाट हटाइएर राष्ट्रिय झन्डा फहराइएको थियो। त्यो राष्ट्रिय झन्डा फहराएको झन्डालाई अपमान गरेर शाही निशाना फेरि प्रयोग गरिएको छ। यो संविधान कसले मान्ने हो, कसले नमान्ने हो, कुन वर्गलाई मान्न लाउने हो, कुन वर्गलाई मान्य नलाउने हो, सरकारको ध्यान आकृष्ट होस् र यस्ता कार्य बन्द गरियोस् भनेर माग गर्न चाहन्छु। धन्यवाद।
सम्मानीय सभामुख महोदय, आज देशमा दलीय व्यवस्थाप्रति वितृष्णा फैलाउने काम गरिँदैछ। लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था त्यसै कसैको निगाहबाट बक्स भएको होइन, नेपाली जनताको थुप्रै त्याग र बलिदानबाट प्राप्त भएको हो। जनताका अपेक्षा आवश्यकता पुरा हुन धेरै बाँकी छन्, तर त्यसको विकल्प पुनः निरङ्कुश राजतन्त्र हुन सक्दैन। यो मुलुकमा राजतन्त्र समाप्त भइसकेको छ। नेपालको संविधानले राजतन्त्र र राजालाई चिन्दैन। त्यसैले दिवा सपना देख्दैमा राजतन्त्र फर्किन सक्दैन। समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकांक्षा पुरा गर्ने यही काम लोकतान्त्रिक गणतन्त्रबाट नै हुन्छ। नेपालको राजनीतिक अस्थिर चाहने केही देशी विदेशी तत्त्वहरूले धमिलो पानीमा माछा मार्ने कोसिस गर्दैछन्। सभामुख महोदय, म हाम्रो राजनीतिक दलहरू र सरकारलाई सचेतनापूर्वक कठोर भएर नेपाली जनता र देशको अस्मिता बचाउनको निम्ति योजना बनाएर अगाडि बढ्न विशेष आग्रह गर्न चाहन्छु। हस्त, धन्यवाद।
सम्माननीय सभामुख महोदय, विगत 38 दिनदेखि धनुषा जिल्लाको सबैला नगरपालिका वडा नम्बर 11 का वडा अध्यक्ष सुशासनको अनसनमा हुनुहुन्छ। उहाँको जीवन रक्षा गरियोस्, मानव अधिकारको ध्यान आकर्षित होस् र सरकारले जीवन रक्षा गरोस्। र साथसाथै यो संसदमा आउँदै गर्दा आजकल धेरै कुरा सुनिन्छन्। फागुन 25 गते हाम्रो राजालाई हामी नेपाली जनताले नेपालको राष्ट्रिय झण्डामा स्वागत गरेको कसैका विरुद्धको आन्दोलन होइन। स्वागत गर्दाखेरि त मुटु हल्लियो, कलेजो थर्क्यो, धरती फाट्यो, आकाश फुट्यो भने तपाईहरूका विरुद्ध आन्दोलन गर्नुपर्ने भने हालत के हुन्छ? यो कुरा याद गरेर संसदमा कुरा उठाइयोस्। र साथसाथै सम्माननीय सभामुख महोदय, राजा गइसक्यो फर्किँदैन भन्नुहुन्छ। गइसकेको राजा फर्किँदैन भने अस्तु पनि नभेटिने मार्क्स, लेनिन र माओको खोज्यो भने अस्तु पनि भेटिँदैन। त्यो चाहिँ कसरी फर्किन्छ र जनतालाई उल्लु बनाइराख्नु भएको छ? त्यो भएको हुनाले सम्माननीय सभामुख महोदय, हामी आज पनि भन्छौँ, विविधताभित्रको एकताको देश हो, राजा सहितको प्रजातन्त्र हो, नेपालको संविधानले चिन्दैन। जुन संस्थाले र